नमस्कार दर्शकबिन, अन्ततः दलहरू सहमतिमा पुगेका छन्। सहमतिमै यो निरन्तर अवरुद्ध रहेको संसद खुलाउन उनीहरू सहमत भएका छन्। दलहरू अब लिखित सहमतिको बिन्दुसम्म पुगेका छन्। हामीले यो विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिक्रिया लिएका छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अनुसार दलहरू निरन्तरको छलफलपछि यो समझदारीमा पुगेका छन् कि एउटा छानबिन समिति गठन गर्ने, छानबिन समितिले आफ्नो किसिमले काम गर्छ, तर गृहमन्त्रीको राजीनामा नमाग्ने। गृहमन्त्रीको राजीनामाको मागबाट प्रतिपक्षी पहिले नै पछि हटिसकेका छन्, ब्याक भइसकेका छन्। अब एउटा छानबिन समिति बनाउने र त्यसले निरन्तर काम गर्ने त्यो समझदारीमा दलहरू पुगेका छन्। र आजका लागि यद्यपि यो भिडियो अपलोड भइसक्दासम्म विषयवस्तु अगाडि बढिसकेको हुनसक्छ, संसद बैठक सञ्चालन भएर स्थगित पनि भइसकेको हुनसक्छ। आजका लागि एक किसिमको म्याच फिक्सिङ भएको छ। त्यो म्याच फिक्सिङ भनेको कस्तो भने संसद खुलाउने, एकछिन हल्ला जस्तो गर्ने, नमिल्या जस्तो देखाउने, यो समझदारीमा हो। फेरि असमझदारी देखाउने समझदारी भएको छ। आज असमझदारी देखाउने समझदारी, एकछिन हल्ला गर्ने, नमिल्या जस्तो गर्ने र भोलिबाट नियमित रूपमा निरन्तर रूपमा संसद बैठक अगाडि बढाउने, संसदको अवरोध हटाउने समझदारी भएको छ, लिखित समझदारी भएको छ। र रासोपाले भने अझै यो लिखित समझदारीमा थोरै छलफलको माग गरेको छ। यद्यपि योभन्दा पहिला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई विपक्षी गठबन्धनमा रहेका दलहरूले अख्तियारी दिएरै, अधिकार सुम्पिएरै हाम्रा तर्फबाट सत्ता पक्षसँग तपाईँले छलफल चलाउनुहोस् भनेर पठाएका थिए। सोही बमोजिम नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलहरू छानबिन भन्ने शब्द नपरी सहमत होलान् जस्तो छैन, यो काहीँ न काहीँ राख्नु पर्यो भनेर प्रस्ताव लगेका थिए। र नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा त्यसपछि छलफल हुन्छ र काङ्ग्रेस र एमालेका नेताहरू बसिसकेपछि हुन्छ छानबिन भन्ने शब्द राखौँ भन्नेमा सहमति जुट्छ। तर कुन तहको छानबिन समिति हो त्यसको यकिन खाकाको विषयमा प्रचण्डले अझै खुलाएका छैनन्। अब यो यसको टिओआर बन्ला र त्यसपछि समिति बन्ला, कसरी अगाडि बढ्छ त्यो विषयमा थप संवाद हुँदै जाला। तर अहिलेको एकदमै ताजा ताजा खबर भनेको के हो भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अनुसार यो निरन्तर अवरुद्ध रहेको संसद, यो म बोल्दा बोल्दै घन्टी बज्यो दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ म बोल्दा बोल्दै घन्टी बजेको छ। तर आज यो घन्टी बजे पनि घन्टी पार्टीले थप संवाद खोजेको छ। त्यो कारणले पनि आज मिलेमतोमा स्थगित हुनेछ र तत्पश्चात भोलिबाट निरन्तर नियमित ढङ्गले सञ्चालन हुनेछ। थप नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के के भने यहाँलाई हामी त्यो सबै देखाउँदैछौँ, त्यो सबै सुनाउँदैछौँ।
यो दुई बुँदे सहमति भएको दुई बुँदे।
अध्यक्ष नमस्कार, के भइरहेको छ अध्यक्ष अहिले?
अब पर्खनुहोस् है, अब त्यो तपाईँहरूले त घेरिहाल्नु भयो नि है अलिकति।
हुन्छ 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 हुन्छ।
जे होस्, तपाईँहरूलाई थाहै छ, केही दिनदेखि हामीले अवरुद्ध सदनलाई खोल्नको निम्ति सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले सत्ता पक्षसँग पनि र प्रतिपक्षका दलहरूको बिचमा पनि संवादहरू अगाडि बढेको तपाईँहरूलाई थाहा छँदैछ। र त्यस सन्दर्भमा हामीले अब प्रमुख प्रतिपक्षी दलको हैसियतले मैले सत्तापक्षका नेताहरूसँग तपाईँहरूले देखिसक्नु भएको छ, प्रधानमन्त्रीजी, शेरबहादुरजी समेत बसेर पनि सकारात्मक वातावरण बनाउने कोसिस भयो। पछि प्रतिपक्षी दलहरू पनि हामी यो परिस्थितिलाई एउटा परिणाममुखी बनाउनको लागि प्रतिपक्षको दलहरूको तर्फबाट सभापति शेरबहादुर देउवाजीसँग कुरा गर्न पर्यो भन्ने समझदारी अनुसार मैले सभापति शेरबहादुर देउवाजीसँग कुरा गरेको पनि तपाईँहरूले थाहा पाउनु भएको छ। त्यसपछि फेरि हामीले प्रतिपक्षमा अलिकति यसलाई राजनैतिक ढङ्गले पनि हेर्नुपर्छ र यो भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन छानबिन गर्ने कुरा मुख्य हो, गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा चाहिँ फेरि हामी सबै प्रतिपक्ष पुग्यौँ। त्यो एक कदम हामी अगाडि बढ्यौँ र त्यसपछि अब केही लिखित समझदारी गर्ने अध्ययनको बारेमा र भोलि गरिने छानबिन इत्यादिको बारेमा भन्ने बारेमा हामी फेरि चाहिँ बिस्तारै हामी कहाँ पुग्यौँ त भन्दा चाहिँ अब लिखित सहमति गर्ने, ड्राफ्ट गर्ने ठाउँतिर गयौँ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ, मैले बुझेसम्म तपाईँहरू कदम कदमको बारेमा जानकार नै हुनुहुन्छ।
अध्यक्षले नै जानकारी गराइरहनु भएको छ पटक पटक।
अब मैले पनि भनिराखेकै छु। र आज चाहिँ मैले प्रतिपक्षसँग छलफल गरिसकेपछि सत्तापक्षको साथीहरूसँग अब यो छानबिन गर्ने प्रतिबद्धता नभइकन चाहिँ प्रतिपक्ष तयार हुने स्थिति छैन। जनमत जसरी चाहिँ गएको छ, यो विषयको गम्भीरता संवेदनशीलता हेर्दा एउटा गृहमन्त्रीको कुरा मात्रै होइन, यो विगतदेखि नै झन्डै 64देखि नै लगातार अध्यागमनको समस्या अलि विकरालै देखियो र यसलाई सत्तापक्ष प्रतिपक्ष सबैले त्यही गम्भीरताको साथ लिन पर्यो भन्ने कुरामा आज हामीले कुरा गरेपछि सत्तापक्षको तर्फबाट छलफल गरेर अहिले भर्खरै हामीलाई जानकारी दियो छानबिन गर्ने प्रतिबद्धता, अध्ययन र छानबिन गर्ने र आवश्यक संरचना बनाएर ठोस रूपमा पहल लिने भन्ने प्रतिबद्धता आएपछि प्रतिपक्षको बिचमा अत्यन्त सकारात्मक वातावरण बनेको छ। त्यसमा अझै पनि प्रतिपक्षको केही साथीहरूलाई अझै केही चाहिँ हामीले छलफल गर्न पाउनु पर्यो। हामी पनि एकचोटि सत्तापक्षको साथीहरूसँग कुरा गर्छौँ र आजको दिन चाहिँ यसलाई चाहिँ सदन सुरु गरेर थगित गरौँ भनौँ न, गरौँ र भोलि चाहिँ यो टुङ्गिन्छ।
स्थगित गरौँ। ए
मैले भन्ने तपाईँहरूलाई कुरा भोलि रासोपा मात्रै।
भनेको रासोपाले थप छलफल चाह्यो, रासोपाले थप छलफल चाह्यो।
ठिक हो, रासोपाका साथीहरूले अलि छलफल गर्न चाहनुभयो, तर सकारात्मकै हाम्रो बिचमा कुराकानी भइराखेको छ। भोलि अब सभामुखजीले कति बजे भन्नुहुन्छ त्यति बजेदेखि यो सदन भोलिबाट
अध्यक्ष समिति चाहिँ अख्तियारको एउटा अख्तियार एउटा टुङ्गोमा पुगेपछिका लागि हो अथवा तत्कालै हो, के चाहिँ हो यो?
यो समिति बनाउने अथवा छानबिन गर्ने अध्ययन गर्ने कुरा त अबदेखि सुरु गर्ने कुरा हो, त्यो अख्तियारसँग यसको कुनै सम्बन्ध हुँदैन।
हस् हस् हस्, धन्यवाद।
त्यसै गरी नेकपा एकीकृत समाजवादीका सचिव शेरबहादुर कुँवर हामीसँग हुनुहुन्छ। उहाँसँग प्रचण्ड र माधव कुमार नेपालको भेटघाटका विषयमा र संसदको अवरोध अन्तका निमित्त दलहरूले जे प्रयत्न गरिराखेका छन् यसको विषयमा अत्यन्त संक्षेपमा संवाद गर्छौँ। मानिज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र तपाईँहरूका अध्यक्ष माधव कुमार नेपालको बीचमा भेटघाट भयो। तत्पश्चात तपाईँ र राजेन्द्र पाण्डे सहितका नेताहरू पनि जोडिनुभयो। के के कुरा भएको हो त्यसमा?
होइन, दुईटा नेताको बिचमा त अब सामान्य भेटघाट भयो होला होइन, सामान्य भेटघाट त भइ नै रहन्छ। अब त दलीय व्यवस्थामा दलका नेताहरूको बिचमा भेटघाट हुनु स्वाभाविकै हो।
हो
अब अहिलेको पेचिलो विषय भनेको यो संसद अवरुद्धको विषय नै हो। अब हामी नियमित रूपमा बसिरहेका छौँ, आज मात्र बसेका होइनौँ, अस्ति अब हिजो बाहेक सधैँ हामी दैनिकी बसिरहेका छौँ। प्रायःजसो हामीले यहीँ सङ्घीय संसदको यही भवनमै प्रमुख प्रतिपक्षी दलको नेताको कोठामा नै हामीले बस्ने गरेका छौँ।
नै त्यो सधैँ छ, त्यो बाहेक नै म अहिलेको सन्दर्भमा, अहिलेको सन्दर्भ के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा लगेको अवस्था तपाईँका अध्यक्षका विरुद्ध एउटा, अर्को नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी र हामी पार्टी एकीकरण गर्ने हो भनेर बोल्दै आएको कुरा हो।
त्यो यहाँहरूले थाहा पाउनु भएको छ होइन?
यो परिप्रेक्ष्यमा यो बैठक बसेको छ, त्यो हिसाबले मैले सोधेको क्या। यो संसदको विषयमा त फेरि अर्को प्रश्न आउँछ।
होइन, एकीकरणको विषयवस्तु त केही पनि उठेकै छैन अहिले। अहिले भनेको खालि संसदकै हो। म अलि ढिलो होइन, मुद्दाको विषयमा पनि केही कुरा उठेको छैन त्यहाँ।
मुद्दाको विषय
दुई दलको दुई नेताहरूको बिचमा के कुरा भयो, उहाँहरूको बिचमा कुरा भयो होला, दुःखसुख भलाकुसारी भयो होला होइन, उहाँहरू बसिरहनु भएको थियो।
मा उहाँहरू छुट्टा छुट्टै बस्नुभयो पहिला।
अब पछि हामी अब संसदको अवरुद्ध कसरी फुकाउने विषय सम्बन्धमा अब प्रतिपक्ष दलहरूको नियमित बैठक जस्तै हिजो नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड उता मुस्ताङतिर जानुभएको थियो, त्यहाँबाट फर्कनुभयो। उहाँ आउन्जेलसम्मको लागि नै हिजोको बैठक स्थगित भएको हो। अब उहाँ हिजो पुग्नुभयो, हिजो पुगिसकेपछि आजदेखि फेरि वार्ता संवादमा उहाँ सहभागी हुनुभएको छ, तल्लीन हुनुभएको छ होइन। अब हामीलाई पनि बोलाएर त्यही विषयमा कुरा भएको हो र हामीले जे विषयवस्तु हिजो अस्ति राख्दै आएका थियौँ, आज सत्तासीन पार्टीहरूलाई हामीले त्यो विषयवस्तु दिएका छौँ। त्यो विषयको बारेमा नेपाली काङ्ग्रेस र माओवादी के अरे नेपाली काङ्ग्रेस र एमालेको बिचमा सत्तारूढ दुईटा दलहरूको बिचमा छलफल भइरहेको छ होला।
एमाले सत्तारूढ दुईटा ठुला दलहरू भनेको अब अड्क्या कहाँनिर हो र? मिल्नै आँट्यो भने त धेरै भइसक्यो।
अनि अब होइन, अट्किएको भनेको त अब हामीले एउटा बटम लाइन दिएका छौँ होइन। अब जसरी पहिला गृहमन्त्रीज्यूको राजीनामाको विषय उठेको थियो, त्यो विषयलाई अब गृहमन्त्रीको राजीनामाको विषयभन्दा पनि उहाँलाई बोल्न दिउँ, उहाँलाई लागेको कुरा बोल्न दिउँ।
र यो भिजिट भिसा र जुन मानव तस्करीको सम्बन्धमा जुन व्यापक कुरा उठेको छ, आज जनजनको बिचमा यो विषयवस्तु गएको छ। हामी राजनीतिक पार्टीहरूको बिचमा मात्र होइन, सांसदको बिचमा मात्र होइन, संसदको मात्र यो विषयवस्तु रहेन, आम जनताको सरोकारको विषय रह्यो। यहाँहरू मिडियाको पनि विषयवस्तु, जल्दो बल्दो विषयवस्तु रहेको हुनाले यो विषयलाई कसरी किनारा गर्ने, एउटा छानबिन त गर्नैपर्छ होइन। कुन हदको छानबिन गर्ने, संसदीय गर्ने कि अब न्यायिक गर्ने कि उच्च स्तरीय गर्ने कि, त्यो एउटा विषय हो। तर छानबिनै नगरीसँग यो विषयलाई त्यत्तिकै सेलाउन दियो भने आम जनताले जुन खालको उत्साह, जुन खालको प्रश्नहरू खडा गराउनु भएको छ त्यसको उत्तर त दिनु पर्यो नि भन्ने कुरा हो। यो विषयलाई नै हामीले उहाँहरूको बिचमा राखेका छौँ।
हुन्छ, हस्।